योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।
नमस्कार, न्युजअभियान.com को बिहानी प्रस्तुति पत्रपत्रिकामा यहाँलाई स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2073 साल चैत्र 19 गते शनिबार, 1 अप्रेल 2017। आज विश्व मूर्ख दिवस। आज आफ्ना साथीभाइ अन्य महानुभावहरूलाई उल्लु बनाउने दिन पनि हो। लागौं राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, हुनै लागेको समझदारी टाढियो। सत्ता पक्ष र मधेसी मोर्चा नेताहरू शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक। जनसंख्या आधारमा स्थानीय तहको संख्या थप्ने र छुटेका मतदाता नामावलीमा समावेश हुनुपर्ने मोर्चाको नयाँ अडान। फेरि अर्को अडान मोर्चाको आएको छ। जुटिसके मधेसीका कार्यकर्ता, फरक रक्त समूह बीच मृगौला प्रत्यारोपण। हामी यहाँ तस्बिरमा पनि देख्न सक्दछौँ। अदालतले भ्रष्टाचारको महाअभियोग पुष्टि गरेपछि दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेउन हेलाई शुक्रबार कारागारतर्फ लगिँदै हामी तस्बिरमा पनि उहाँको तस्बिर देख्न सक्दछौँ। त्यसै गरी अहिले म लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अहिलेसम्म भए 12 स्थानीय निर्वाचन। प्रजातन्त्र आउनु अघि 2004 सालमा भएको थियो काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन। राणाकालमै भएको थियो नेपालमा पहिलो निर्वाचन, तर पहिलो निर्वाचित समितिमा भाँडभैलो भएको थियो। 2010मा पहिलो पटक महिलाहरूलाई मताधिकारको अधिकार दिएको थियो। 2014मा सभापति काङ्ग्रेस, उपसभापति कम्युनिस्ट निर्वाचित भएका थिए। 2018को निर्वाचनमा हात उठाएर मतदान गर्ने प्रचलन ल्याएको थियो। 2019मा अञ्चल पञ्चायतको पनि निर्वाचन भएको थियो। त्यसैगरी 2020मा उम्मेद्वारलाई निर्वाचनमा रङ लगाउने प्रचलन आएको थियो। यो निर्वाचन सम्बन्धी केही जानकारीहरू तपाईहरू सामु राखौं। जिन्दगी एउटा लीला हो, कृष्ण धारावासी साहित्यकारको भनाई। जिन्दगीलाई सधैँ उज्यालोबाट हेर्नुपर्छ। सिंगो जिन्दगी लीला बाहेक केही होइन। जिन्दगीमा यही गर्छु भन्ने योजना बनाएर गर्न खोजे पनि त्यस अनुसार हुँदैन। हामीले योजना गरे अनुसार केही चिज पनि हुँदैन, त्यो अर्कै भइदिन्छ। कृष्ण धारावाहीको यो भनाई। वन्यजन्तु तस्करको हब काठमाडौँमा। रातारात लाखौं कमाउने लोभमा विभिन्न जिल्लाका व्यक्ति वन्यजन्तु तथा वन्यजन्तु अङ्गको अवैध कारोबारमा होचिएका छन्। हिजो मात्र काठमाडौँमा बाघको छाला सहितको व्यक्ति भेटिएको छ। सासु बुहारी हत्या रहस्यमय, गोली हाने परिवारकै सदस्य पक्राउ, तर कारण अझै खुलेन। बालुवाटार बैठक मोर्चासँग सैद्धान्तिक सहमति, नसाटिने भए भारू 500 र 1000का पुराना नोटहरू। अझै अलमलमा छन् भारतीय 500 र 1000का नोटहरू। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा हामी देख्न सक्छौँ, यहाँ तस्बिर पनि छ। सीमाङ्कन हटाएर संशोधन, स्थानीय तह प्रमुख उपप्रमुखको अधिकार कटौती गर्न प्रधानमन्त्री सहमत, काङ्ग्रेसको आपत्ति। यस्तो छ सहमति। संविधानको धारा 274 को उपधारा 4, 5, 6 र 7 खारेज, नगरपालिका गाउँपालिका प्रमुखको अधिकार कटौती गर्ने, आयोग गठन गरी केन्द्र र प्रदेश निर्वाचन अगावै सीमाङ्कन, तराई मधेसमा स्थानीय तहको संख्या थप गर्ने, मोर्चाकै माग अनुसार भाषा र नागरिकता सम्बन्धी व्यवस्था गर्ने। जनताले होइन गाउँ सभाले चुन्ने, स्थानीय तहमा दलित र अल्पसंख्यक प्रतिनिधित्व। केरुङ आइपुग्यो मतपेटिका, भारतले समयमै मसी नदिएपछि नङमा मार्करको प्रयोग गरिने। सातै प्रदेशमा कांग्रेसको चुनावी सभा लगायतका समाचारहरू आजको राजधानी दैनिकमा छापिएका छन्। आज शनिबार कोसेली मैले लिएको छु। कोसेलीको यो अति यथार्थवाद तर्कबाट मुक्ति। लैनसिंह बाङदेलको लङ्गडाको साथी उपन्यासलाई अति यथार्थवादी भनेर हाम्रा कथाहरूमा पाइन्छन्। यो नेपाली उपन्यासको एक महत्वपूर्ण कृति अवश्य हो, तर अति यथार्थवादी भने होइन। यो मानवतावादी उपन्यास हो। दादावाद र सरियालिज्ममा एउटा ठूलो अन्तर भने थियो। सरियालिज्मको सिरिखुरी भन्नु के हो भने त्यसको प्रयाणको अचेतन, अर्धचेतन र चेतनको सम्बन्ध आफ्नो सिद्धान्त, दृष्टि र प्रयोगको मूल बनाइयो। दादावादले त्यतैतिर सोचेन। यो तर्कबाट मुक्ति लैनसिंह बाङदेलको केही जानकारी पछि लागौं आजको राशिफलतर्फ। मेष राशि धन आर्जन, वृष राशि प्रतिष्ठा प्राप्त हुने, मिथुनको अधिक खर्च बढ्ने, कर्कटको नयाँ कार्य आरम्भ हुने, सिंह राशिको कार्य सिद्धि हुने, कन्या राशिको धार्मिक यात्रा हुने, तुला राशिलाई नैराश्यता हुनेछ आज, वृश्चिक राशिको नवीन मित्र भेट्ने प्रबल सम्भावना, धनु राशिलाई वैमनस्यता हुनेछ, मकर राशिलाई अभिलाषा पूर्ण हुनेछ, कुम्भ राशिको पारिवारिक सुख हुनेछ र मीन राशिको शत्रु त्रस्त हुनेछ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। थप जानकारी र पल पलको समाचारको लागि लगन गर्नुहोस् newsabhiyan.com.np। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर साझा भिजन टिभी सर्च गर्नुभयो भने हाम्रा सनसनीपूर्ण समाचार, विशेष रिपोर्टहरूको साथमा अन्य रिपोर्टहरू र साझा भिजन अन्तर्वार्ता पनि हेर्न सक्नुहुनेछ र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी छिट्टै newsabhiyan.com को एन्ड्रोइड एप लिएर उपस्थित हुँदैछौँ। तपाईँले तपाईँको मोबाइलको प्ले स्टोरमा गएर न्युज अभियान टाइप गर्नुभयो भने हाम्रो एन्ड्रोइड एप डाउनलोड गर्न सक्नुहुनेछ।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।